ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत अहिले विभूतिपादको दोस्रो अध्यायको यसैको सेरोफेरमा हामी यात्रा गरिरहेका छौँ। र यो सूत्रमा हामीले ध्यानको विधा र विषयलाई विस्तृत चाहिँ अध्ययन अनुसन्धान मात्रै होइन, यसको विशेष अभ्यास गर्नुपर्नेछ हामीले चाहिँ। यो ध्यान यो केवल केवल यो चाहिँ अभ्यासद्वारा, अनुभवद्वारा, अनुभूतिद्वारा चाहिँ जान्नुपर्ने हुन्छ। यसलाई बुझाएर, यसलाई चाहिँ पढेर यो हुँदैन। यो चाहिँ यसलाई चाहिँ अनुभव र अनुभूति अभ्यासद्वारा नै हामीले बुझ्नु र जान्नुपर्ने हुन्छ। त्यसकारण पनि चाहिँ यो निकै निकै अलिअलि होइन कि साह्रै नै कठिन, निकै कठिन र निकै जटिल चाहिँ नै मानिन्छ यो चाहिँ। हुन त बुझेको खण्डमा अर्थात् राम्रो अनुभव र अनुभूति र अभ्यास गरेको खण्डमा खास त्यस्तो गाह्रो पनि होइन फेरि चाहिँ, किनकि हामी अगाडि पनि चर्चा गऱ्यौँ, ध्यान त गरिराखेकै छौँ हामीले चाहिँ। ध्यान बिना त रहनै सकिँदैन, जीवन अगाडि नै बढ्दै बढ्दैन। ध्यान त गरिराखेकै छ, गरिराखेकै छ। मैले खाना खाँदाखेरि पनि ध्यान, मैले काम गर्दाखेरि पनि ध्यान, मैले कुनै एउटा शब्द बोल्नु पऱ्यो भने त्यसलाई पनि ध्यान, केही बोल्नु पऱ्यो भने ध्यान, सुन्नु पर्दा पनि ध्यान, सुँघ्दाखेरिमा पनि ध्यान। त्यो सुँघ्दाखेरिमा पनि चाहिँ अलिक गम्भीर खालको चाहिँ सुगन्धलाई राम्रोसँग ध्यान दिएन भने त सुगन्धै आउँदैन। स्वादकै कुरालाई पनि चाहिँ हामीले कति ध्यान दिन्छौँ या दिँदैनौँ त्यसमा पनि फरक हुन्छ। त्यो स्पर्शमा त झन् त्यसको त कुरै नगरौँ, किनकि ध्यान त गरिराखेकै छौँ हामीले पल पल र क्षण क्षणमा। बस त्यो आँखाले हेर्नु पनि एउटा ध्यान नै हो, त्यो कानले सुन्नु पनि ध्यान नै हो, त्यो नाकले सुँघ्नु पनि ध्यान नै हो, अनि जिब्रोले स्वाद दिनु पनि ध्यान हो, त स्पर्श गर्नु पनि ध्यान हो। यी सबै ध्यानै ध्यान त हो। ध्यानभन्दा अलग र ध्यानभन्दा पृथक त हामी छँदै छैनौँ, त्यो सम्भवै छैन त्यो। तर यति मात्रै चाहिँ हामीले यहाँ बुझ्नुको जान्नुको यहाँ अर्थात् बुझ्नु र जान्नुभन्दा नि अनुभव र अनुभूति, मैले कुन ध्यान कस्तो ध्यान गर्दाखेरिमा त्यो चाहिँ नि सर्वश्रेष्ठ हुन्छ र कुनमा केमा कस्तोमा ध्यान गर्दाखेरिमा त्यसले मलाई चाहिँ नि नराम्रोसँग चाहिँ बिग्रिने र बिगार्ने, अशान्ति, रोगी, दुखी बन्ने र बनाउने, यो मात्रै चाहिँ नि अलिकति हामीले छुट्याउनु नसकेको यति मात्र त हो नि, बस यति मात्रै हो। जुन बहिरी जगतमा चाहिँ आजसम्म हामीले ध्यानलाई जोड्यौँ, यो बहिरी जगतको ध्यानले चाहिँ नि दिन्छ क्षणिक सुख छ। अहिले खाना खानुमा ध्यान जोड्ने बित्तिकै कस्तो मिठो, कस्तो मिठो, कति आनन्द अनुभूति हुन्छ नै। पैसा कमायो, नाम कमायो, परिवार जोड्यो, घर बनायो, बिना ध्यान त कुनै पनि काम हुँदै हुँदैन, हुँदै हुँदैन। पैसा कमाउनलाई पनि ध्यानै चाहियो, नाम कमाउनलाई पनि ध्यानै चाहियो, घर बनाउनलाई पनि ध्यानै चाहियो। तर यो चाहिँ जुन बहिरी जगतमा जोडेको ध्यानबाट क्षणिक चाहिँ हामीले खुसी, सुख, प्रसन्न, रमाइलो, आनन्द छ, नभएको होइन नि। तर यसबाट चाहिँ नि हामीले प्राप्त गरेको चाहिँ नि त्यसको चाहिँ उपलब्धि त्यसले समग्रमा त त्यसलाई चाहिँ अब हामीले समग्रमा जस्तो मानिलिउँ, मैले 24 घन्टालाई लिउँ, अहिले हामी चाहिँ धेरै टाढा पनि नजाउँ। 24 घन्टा बिहान आज उठेदेखिबाट भोलि बिहानसम्म चाहिँ नि, या त्यो पनि नलिउँला, हुन त त्यति त हामीले चाहिँ नि लिनै पर्छ, किनकि हामीहरूको 12 घन्टाको दिनभरिको मात्रै होइन, राति सुत्दाखेरिको पनि हामीले यहाँ लिनुपर्ने हुन्छ। आज बिहान उठेदेखिबाट भोलि बिहान उठ्ने बेलासम्म, या अझ सिधा भन्नुपर्दा हिजो बिहानबाट सुरु गरेर आज बिहान म उठेँ, त्यो 24 घन्टा मैले के के गरेँ, के के भयो, अनि त्यसले चाहिँ मलाई चाहिँ के परिणाम दियो त, त्यसले चाहिँ मैले के पाएँ या के पाइनँ। मैले चाहिँ नि मैले हिजो बिहानदेखिबाट आज बिहानसम्म मैले त्यहाँ मिठो मिठो खाना पनि खाएको छु, चिया पनि खाएको छु, मैले बडा रमाइलो रमाइलो जो चाहिँ नि गर्नु सकिन्छ, हुन सक्छ, पाउनु सक्छ, सबै गरेको छु मैले। त्यसबाहेक चाहिँ नि राति सुतेर त्यो निन्द्रामा पनि यस्तो मस्त र यस्तो मस्ती पाएको छु मैले, आनन्द पाएको छु। अब त्यसको परिणाम आज के रह्यो त? के त्यसले चाहिँ नि मलाई चाहिँ नि निरोगी बनायो कि रोगी बनायो? जुन त्यो 24 घन्टाभित्र मैले गरेको कर्मले, क्रियाकलापले त्यसले मलाई दुखी बनायो या सुखी बनायो? अन्तिममा निचोड भनेको त यो दुईटा कुरा, जसरी चाहिँ व्यासले चाहिँ नि सम्पूर्ण चाहिँ महाभारत लेखिसकेपछि ठुलो ग्रन्थ, निकै ठुलो ग्रन्थ तयारी गर्नुभयो। अनि चाहिँ नि एउटा शिष्यले चाहिँ प्रश्न गर्नुभयो, यो यत्रो ठुलो चाहिँ हामी गृहस्थी मान्छे, हजुरले यति धेरै यति धेरै यति धेरै लेख्नुभएको छ, त्यो सबै त पढ्न त असम्भवै छ चाहिँ, हामी यस्तो गृहस्थीले कहाँ सकिन्छ र, त्यो कति समय लाग्छ त्यो पढ्नलाई चाहिँ, महिनौ महिनौ वर्षौँ लाग्न सक्छ त्यो। जबकि हामीलाई एकदम छिटो चाहिएको छ, तुरुन्त चाहिएको छ। तुरुन्तै चाहिँ मैले चाहिँ नि विवेकपूर्वक चाहिँ कुनै मैले कर्म गरिनँ भनेदेखि म नरकमा पनि जान सक्छु, म रोगी पनि हुन सक्छु, नराम्रोसँग बिग्रिन पनि सक्छु म चाहिँ। भने हजुरले लेख्नुभएको यो चाहिँ महाभारत त महिनौ महिनौ वर्षौँ वर्षौँ लाग्छ, त्यो पढ्दा पढ्दै चाहिँ मेरो यतातिर चाहिँ नि सबै भताङ भुतुङ बिग्रियो भने के गर्ने? त्यसकारण चाहिँ हजुरले छोटकरीमा बताइदिनु पर्यो त्यो महाभारतको अर्थ र आशय। त्यो सबै महाभारत पढिसकेपछि हामीले पाउने के हो, के हुन्छ के, त्यो छोटकरीमा हजुरले बताइदिनु पर्यो भनेर त्यो भक्त, त्यो शिष्यले जिज्ञासा गरेपछि अनि व्यासले भन्नुभयो, महाभारतको चाहिँ मूल सार भनेको, निचोड भनेको पाप र पुण्य, स्वर्ग र नर्क, बस यो दुईटा शब्द मात्रै चाहिँ बुझ्दा हुन्छ।
त्यो महाभारतमा चाहिँ नि यही पाप र पुण्यलाई चाहिँ नि बुझाउनुको लागि त्यहाँ ठुलो सङ्ख्यामा त्यो पात्रहरू जोडिएको छ। त्यहाँ चाहिँ ती कौरवहरू, ती 100 भाइ कौरवदेखि लिएर दुर्योधनदेखि लिएर त्यहाँ धेरै पात्रहरू जोडिएका छन्। त्यहाँ यता पाण्डवहरू चाहिँ नि ती पाण्डवहरूले, ती कौरवहरूले, ती युधिष्ठिर, भीमहरू, त्यो दुर्योधन, दुशासनहरू, यिनीहरूले चाहिँ के कसरी चाहिँ पाप गर्दाखेरि कसरी गरे र त्यसको परिणाम के भोग्नु पर्यो, धर्म गरेर धर्म गर्दा के भयो, त्यसको परिणाम के मिल्यो भनेर त्यसको विस्तृत व्याख्या गरेको हो। त्यो चाहिँ त्यसको चाहिँ नि फल भनेको पाप र पुण्य। जस्तो दुर्योधनले चाहिँ नि एकदम कुकर्म गर्यो, नराम्रो कर्म गर्यो र उसले पाप कमायो र त्यो भोग्नै पर्यो उसले चाहिँ। अब युधिष्ठिरहरूले चाहिँ नि उनीहरूले अधर्म गर्दै गरेनन्। विशेष गरेर युधिष्ठिर त धर्मकै चाहिँ नि उनी चाहिँ नि स्तम्भ थिए। उनी चाहिँ उनमा अलिकति पनि चाहिँ नि नकारात्मक सोच, कुनै पनि चाहिँ नि कसैको अहित गर्ने भन्ने त्यो पटक्कै थिएन। सबैको कल्याण र आफ्नो पनि कल्याण चाहन्थे उनी चाहिँ। त्यसकारण चाहिँ नि यति धर्मात्मा थिए युधिष्ठिर। त युधिष्ठिरले जो जो कर्म गरे उनले यस्तो धर्म कमाए, पुण्य कमाए उनले चाहिँ। यही दुईटा पात्र यहाँ दुर्योधनले चाहिँ कुकर्म गर्यो, पाप कमायो, युधिष्ठिरले चाहिँ सुकर्म गर्यो, उसले धर्म कमायो, पुण्य कमायो। बस यो पाप र पुण्यलाई चाहिँ नि मेरो एक एक चाहिँ नि श्वास प्रश्वासमा, मेरो एक एक पाइला पाइलामा, मेरो एक एक चाहिँ कर्मभूमिमा मैले जो जे चाहिँ गर्छु, मैले हिजोको बिहानको चाहिँ नि सूर्य उदयदेखिबाट आजको सूर्य उदयसम्म मैले के के कर्म गरेँ, पाप कर्म गरेँ, सुकर्म गरेँ या कुकर्म गरेँ मैले, त्यसको फल चाहिँ आज मैले भोग्नुपर्छ र भोगेको छु, भोग्नै पर्छ त्यो चाहिँ मैले चाहिँ भने। अब यसलाई चाहिँ हामीले निचोडमा चाहिँ अब बुझ्नु पर्दाखेरिमा यस्तो चाहिँ नि 24 घन्टा त जन्मेदेखि आजसम्म त जस्तो मैले त 74 चाहिँ वर्ष यस्तो 24 घन्टा त 74 वर्षमा कति कति बिताएँ, कति बिताएँ, कति गरेँ, कति गरेँ, के के गरेँ, के के गरेँ, त्यसैको परिणाम त आज म के भइरहेछ त, मेरो के छ हविगत? म 74 वर्ष चाहिँ नि गरेको गरेँ गरेको गरेँ, त्यसको चाहिँ नि फल के पाइराखेको छु भने आज म बुढो हुँदैछु, आज म कमजोर हुँदैछु, आज म चाहिँ नि मृत्युको नजिक नजिक, यमराजको चाहिँ नजिक नजिक, अनेक प्रकारको चाहिँ रोग व्याधिहरू, असफलताहरू, यही होइन मैले पाएको चाहिँ नि, मैले पाएको मेरो फल भनेको आज 74 वर्षसम्म चाहिँ नि मैले यति कति ध्यान गरेँ, कति ध्यान गरेँ, के केमा गरेँ, के केमा गरिनँ, यति ध्यान गरेँ, यति ध्यान गरेँ, यति ध्यान गरेँ, त्यो भात खाँदाखेरिमा कति ध्यान दिनुपर्छ, त्यो पैसा कमाउँदा कति ध्यान दिनुपर्छ, त्यो नाम कमाउँदा कति ध्यान दिनुपर्छ, अझ त्यो लामो समय विद्यार्थी जीवनमा त कति कति ध्यान दिनु पर्यो त्यहाँ चाहिँ। यस्तो ध्यान त कति गरियो कति गरियो कति गरियो कति गरियो, र जो जे गरे पनि आज त्यसको चाहिँ परिणाम चाहिँ नै जसरी महाभारतमा चाहिँ दुर्योधनले चाहिँ कुकर्म गरेर जुन चाहिँ उसले चाहिँ फल पायो र युधिष्ठिरले चाहिँ सुकर्म गरेर जुन फल पायो, आखिरीमा पाउने भनेको बस त्यही रहेछ नि त, पाप र पुण्य। व्यासले चाहिँ अर्काको जीवनी लेख्नुभयो, त्यो पाण्डव र चाहिँ त्यो युधिष्ठिरहरूको चाहिँ लेखेर चाहिँ ठुलो ग्रन्थ बनाउनु भयो। अब मैले पनि चाहिँ मेरो चाहिँ जन्मेदेखि आजसम्मको चाहिँ त्यसरी मैले एउटा ग्रन्थ बनाएँ भने त्यसको निचोड के त? म के अहिले सुखी छु? 74 वर्षसम्म मैले यति ध्यान गरेँ, यति ध्यान गरेँ, यति ध्यान लगाएँ, त्यसको परिणाम मैले आज चाहिँ नि के पाएँ, त्यसको फल मैले के पाइरहेको छु? मैले चाहिँ कति खायो कति खुवायो, त्यो खुवाउनलाई मात्रै चाहिँ यति यति ध्यान खर्च गर्यो, यति ध्यान लगायो, यति ध्यान गर्यो, तर त्यसले के दिइरहेको छ? रोगै रोग त दिइरहेको छ त। त्यो बाल अवस्था, त्यो युवा अवस्थामा यस्तो सुन्दर थियो यो शरीर। जब म युवा अवस्थाको थिएँ त्यतिखेर चाहिँ नि मेरो आँखालाई, मेरो चेहरालाई, मेरो कपाललाई चाहिँ नि कसैले हेऱ्यो भनेदेखि चाहिँ नि प्रशंसा नगरी किनै बस्नै सक्दैनथे, सबैले प्रशंसा गर्थे। मेरो कपाल घुङ्घुरो परेको कपाल, अनि कतिपय समय त मैले चाहिँ नि त्यो एउटा होटल अगाडि, त्यो गौशालाको एउटा होटल अगाडि या त्यो पशुपतिको देवपाटनको चाहिँ एउटा होटलको अगाडि बिहान 3 बजेदेखि 6 बजेसम्म चाहिँ गुहेश्वरी पशुपतिको दर्शन गरेर अनि योग व्यायाम प्राणायामहरू माथि मृगस्थलीमा सकेर त्यसपछि चाहिँ दर्शन गरेर चाहिँ मन्दिरको दर्शन गरेर फर्केर म चाहिँ टक्क त्यहाँ होटल अगाडि चिया खाँदाखेरिमा टक्क 6 बज्थ्यो। 3 बजेदेखि 6 बजेको बिचमा मेरो त्यो जीवनचर्या लामो समय चल्यो, लामो समयसम्म चल्यो त्यो चाहिँ। अनि म त्यहाँ कहिले कहिले त जस्तो शनिबारको दिन निकै भिडभाड हुन्थ्यो, कुनै चाडपर्वको दिनमा त निकै भिड हुन्थ्यो त्यो पशुपतिमा। अनि दुईवटा चाहिँ नि मैले त्यहाँ काम गर्थेँ त्यतिखेर। अब अहिले मैले नटाटिकन भन्नु पऱ्यो भने दुईवटा काम गर्थेँ मैले। एउटा काम चाहिँ मेरो त्यो सुन्दर कपाल, मेरो त्यो योग ध्यान गरेको चाहिँ त्यो आँखा सबैले चाहिँ नि असाध्यै हेरेको हेरे गर्थे उनीहरूले, मन पराउँथे सबैले, त्यस्तो हेराइ हेर्थे उनीहरूले चाहिँ। अनि त्यो देखाउनुलाई चाहिँ म चाहिँ घन्टौँसम्म चाहिँ पनि बस्थेँ त्यो। अनि अर्को चाहिँ नि 101 त्यहाँ सुन्दरीहरू, 101 चाहिँ युवा युवतीहरू, 101 अनेक किसिमको चित्र विचित्रहरू चाहिँ हेर्न पाइन्थ्यो, त्यहाँ देख्न पाइन्थ्यो। त्यहाँ घन्टौँसम्म त्यसरी चाहिँ बिताइन्थ्यो र बिताउँथ्यो मैले चाहिँ नि। यो मैले अहिले नटाँटिकन भन्नु पऱ्यो भने यो मैले यसरी चाहिँ धेरै धेरै दिन होइन, धेरै महिना होइन, धेरै वर्ष बिताएँ मैले चाहिँ। जब योग आश्रम सुरु भएर योग सिकाउन थालेपछि त्यसपछि चाहिँ मलाई त्यहाँ बस्ने फुर्सद भएन, त्यसपछि छुट्यो त्यो क्रम चाहिँ। भने जीवनभर 74 वर्षसम्म चाहिँ आज मैले चाहिँ ठुलो व्यासले लेख्नुभएको महाभारतभन्दा त कैयौँ गुणा कैयौँ गुणा ठुलो ठुलो यदि मैले यो लेख्ने हो र लेखेको भएदेखि त्यो महाभारत जस्तो त कतिवटा कतिवटा चाहिँ ग्रन्थ तयारी हुन्थ्यो यहाँ चाहिँ। त्यो त्यत्रो चाहिँ नि मैले कर्म अर्थात् ध्यान, त्यो कर्म गर्नु नै ध्यान, किनकि ध्यान चाहिँ नभइकन त कुनै पनि कर्मै हुँदैन नि। जस्तो मैले एक पाइला चलाउनु पर्यो, त्यहाँ ध्यान भएन भने पाइला चल्छ र? मैले चिया चाहिँ होटलमा बसेर चाहिँ चिया चाहिँ एक चुस्की चाहिँ मैले चाहिँ त्यो चियालाई घुटुक्क तानेर चुस्की लिएर तानेर घुटुक्क निल्लाई बिना ध्यान त्यहाँ हुन्छ र? कति ध्यान, यस्तो ध्यान त कति ध्यान कति ध्यान कति ध्यान भयो गरियो भने त्यसको परिणाम के मिल्यो त? बस बुढो, आज म बुढो भएँ। हिजो त्यो युवा अवस्थामा भएको चाहिँ नि त्यो मैले टोपी कहिल्यै लाउँदिनँ थिएँ, मैले लाउँदै लाउने थिएँ, किनकि त्यो कपाल सुन्दर थियो नि त। त्यो सुन्दर कपाल देखाउनुको लागि आज चाहिँ त्यो कपाल त सेतो भएर देखाउने लाजमर्दो भइसक्यो अब चाहिँ। अनि त्यसपछि टोपी लगाउन सुरु गरियो त्यहाँ चाहिँ। त्यो अथक र अनावश्यक चाहिँ नि त्यो चाहिँ सत्यलाई ढाक्न कोसिस गरेको नि त यो टोपी लगाउनुको मतलब चाहिँ नि। पहिला त लगाउँदैन थियो। त्यो युवा अवस्थाको अवधिभर कहिले पनि चाहिँ मैले टोपी लगाउने मैले कल्पना पनि गरिनँ। मैले चाहिँ जब बुढौलीको पनको सुरुवात भयो त्यसपछि अब मलाई टोपी चाहिन थाल्यो, किनकि त्यो नराम्रो देखाउनु त भएन नि त। भने ध्यान त हामी सबैले बाहिर जगतमा चाहिँ यति ध्यान गऱ्यौँ, यति ध्यान गऱ्यौँ, यति ध्यान लगायौँ, तर त्यसको परिणाम आज चाहिँ हामीले सुख या दुःख के भोग्दैछौँ त भने अब यहाँ चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ, यहाँ प्रत्याहार, धारणा र ध्यान। अब ऋषि पातञ्जलि भन्नुहुन्छ यो अष्टाङ्ग योगको चाहिँ प्रत्याहारको अवस्थामा आएपछि अब जुन अहिलेसम्म चाहिँ हामीले त्यो बहिर्जगतको जुन जुन ध्यान गऱ्यौँ त्यसको परिणाम त भोग्दैछौँ त, भोगिरहेछौँ त भने अब हामी यो ध्यानलाई बहिर्जगतमा होइन अन्तर जगततिर चाहिँ अब चाहिँ ध्यान गर्नतिर अब हामी अभ्यास सुरु गरौँ र गर्नै पर्छ भनेर अष्टाङ्ग योगमा ऋषि पातञ्जलीले यम, नियम, आसन, प्राणायाम अनि त्यसपछि प्रत्याहार। प्रत्याहारको अर्थ र अभिप्राय धेरै हामीले भाषा र परिभाषा र व्याख्या गऱ्यौँ हामीले। प्रत्याहार भनेको अब अन्तर्जगत जुन उज्यालो छ त्यसैमा चाहिँ हामीले लामो जीवन बितायौँ। अब हामी जुन अँध्यारो जुन नदेखिने चाहिँ जगत छ अब त्यतापट्टि चाहिँ हामी ध्यान लगाउँ। अब चाहिँ के छ त्यो अँध्यारोमा, त्यो अदृश्यमा के छ? अब यतापट्टि चाहिँ ध्यान चाहिँ जुन दिन जब चाहिँ त्यो अँध्यारोतिर चाहिँ ध्यान लगाउन सुरु गरियो अब त्यसको परिणाम त धेरै सकारात्मक चाहिँ एकदम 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 अब यस्तो लाग्छ मैले त धेरै ढिलो गरिसकेछु। मैले चाहिँ यो अँध्यारोको ध्यान, यो अदृश्यको ध्यान, यो शून्यको ध्यान, यो त मैले पहिल्यै गर्नुपर्ने रहेछ।
जुन मैले गर्दै गरिनँ भने अहिले पनि अब बितेको छैन। हामी अब त्यो चाहिँ नि जीवनको आधा हिस्सा, जगतको आधा हिस्सा त्यो चाहिँ नि हामीले चाहिँ नि आधा त पढ्यौँ हामीले, यो जीवन र जगतको आधा त खर्लप्प पढ्यौँ हामीले, त्यसमा खुब ध्यान दियौँ हामीले। अब त्यो आधालाई पनि पढौँ हामी चाहिँ नि, जुन देखिँदैन, अदृश्य छ, शून्य छ, मौन छ, शान्त छ। त यो चाहिँ नि त्यो अदृश्य जगतको त्यो आधा हिस्सालाई चाहिँ अब हामीले यहाँ पढ्नुपर्ने छ। त्यसको लागि चाहिँ निकै विशेष किसिमको ध्यान चाहिँ त्यहाँ गर्नुपर्नेछ हामीले चाहिँ। र ती ध्यान मध्येमा एउटा ध्यान चाहिँ नि शिव भन्नुहुन्छ विज्ञान भैरव तन्त्रमा साक्षी ध्यान गर भन्नुहुन्छ। साक्षी ध्यान, यो शरीरले, यो मनले, यो जीवनले, यो जगतले के के घटनाहरू घटाउँछ, के के घटनाहरू घटिरहेको छ, बस त्यसलाई चाहिँ नि दर्शक बनेर, साक्षी बनेर, कर्कलको पातको पानी जस्तो भएर अब हेर्न सुरु गर भन्नुहुन्छ। अब हामी हेर्दै जाउँ। आजसम्म चाहिँ हामीले बाहिरी जगतमा चाहिँ लिप्य, अति नै लिप्य, अति नै लिप्य भएर चाहिँ नि ध्यान गऱ्यौँ भनेदेखि चाहिँ अब हामी अलिप्य भएर चाहिँ नि ध्यान गरौँ, हामी चाहिँ साक्षी बनेर ध्यान गरौँ। हामी चाहिँ नि जे जे घटनाहरू घट्छ, घट्यो, बस त्यसलाई अलिप्य भएर, पवित्र भएर, निर्दोष भएर, निष्कलङ्क भएर अब ध्यान यतापट्टि चाहिँ मोड्ने कोसिस गरौँ। हामी चाहिँ पुरा हेरौँ अब चाहिँ के के हुन्छ, त्यो मनले के के गर्छ, आँखाले के के गर्छ, कानले के के गर्छ, त्यो नाकले के गर्छ, जिब्रोले के गर्छ, छालाले के गर्छ, बस यसलाई चाहिँ अब लिप्य नभइकन साक्षी बनेर हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ। यसको हामी अभ्यास गरौँ। अब चाहिँ विशेष अभ्यास हामीले चाहिँ हरेक क्रियाकलापहरू चाहिँ कर्म त गर्नै पर्छ। हरेक कर्मलाई चाहिँ अब हामीले साक्षी बनेर चाहिँ तटस्थ भएर, निर्लिप्त भएर, कर्कलको पातको पानी जस्तै भएर हामी बस हेर्दै जाउँ। जसरी एउटा न्यायाधीशले चाहिँ नि उसले चाहिँ नि एउटा मान्छेले चाहिँ यसले अपराध गर्यो कि गरेन छानबिन गर्छ उसले चाहिँ, ठिक त्यसरी नै चाहिँ म एउटा मेरो चाहिँ नि जीवनको, मेरो शरीर र मेरो मनको, यो जगतको चाहिँ नि न्यायाधीश बनेर चाहिँ अब मैले चाहिँ यहाँ छुट्याउनु पर्नेछ। यसले चाहिँ पाप गर्यो कि पुण्य गर्यो, यसले चाहिँ नि यसले ठिक गर्यो कि बेठिक गर्यो, यसले चाहिँ नि यसले राम्रो गर्यो कि नराम्रो गर्यो, यसले चाहिँ यसले नराम्रो गर्छ भने नि त्यसलाई पनि हेर्ने, बस हेर्ने। किनकि सचेत भएर चाहिँ नि साक्षी बन्नुलाई सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। मेरो मनले नराम्रो कर्म गर्यो, मेरो आँखाले कुकर्म गर्यो, जहाँ हेर्नु हुँदैन थियो त्यहाँ उसले हेऱ्यो, देख्यो। मेरो कानले जुन सुन्नु पर्दैन थियो, नसुन्दा हुन्थ्यो, तर त्यसैलाई चासो मानी मानी सुन्यो भने अब त्यसको फल के हुन्छ, त्यो साक्षी बनेर हेर्नु पर्यो। मेरो आँखाले चाहिँ जुन हेर्नै पर्ने थियो, जुन हेरेपछि चाहिँ नि असाध्यै मिठो, रमाइलो, सुन्दर, अब त्यो सुन्दर, त्यो रमाइलो, त्यो मिठो, त्यो आँखाले हेरेपछि चाहिँ नि अनि त्यसले चाहिँ नि दिएको फल जो हो, बस त्यसलाई पनि साक्षी बनेर हेर्नु पर्यो। एउटा न्यायाधीश बनेर चाहिँ नि मेरो शरीरको, मेरो मनको, मेरो जीवनको, यो जगतको चाहिँ नि गलत गर्यो कि चाहिँ सही गर्यो, पाप गर्यो कि चाहिँ पुण्य गर्यो, पाप गरेपछि चाहिँ नि त्यो पापको चाहिँ नि साह्रै नमिठो चाहिँ भोग्नुपर्ने हुन्छ, दुःख दर्द पीडाहरू चाहिँ नि। पुण्य गरेपछि चाहिँ नि साह्रै रमाइलो, एकदम रमाइलो, सुखी र खुसी, प्रसन्न चाहिँ नि त्यो भोग्न सकिन्छ। यी दुइटै चाहिँ नि पाप र पुण्यको चाहिँ नि हामीले चाहिँ नि कसरी चाहिँ नि पाप गर्दाखेरिको चाहिँ नि त्यसको परिणाम, यदि पुण्य गर्दाखेरिको त्यसको परिणाम, अब हामीले चाहिँ नि यसलाई छुट्याउन सक्यो भनेदेखि, यसलाई बुझ्न सक्यो भनेदेखि कसैले पनि आफ्नो खुट्टामा आफैले बन्चरो हान्छ र? हान्दैन नि। जब मैले त्यो आँखाले चाहिँ हेर्नै नहुने हेर्दाखेरिमा त्यसले जुन कुकर्म चाहिँ फलाउँछ, त्यसले त मलाई दुःख दिन्छ दिन्छ, त्यसले ढिलो चाँडो भने त्यो हेर्नै नपर्ने किन हेरिदिने त म? अब फेरि यस्तो छ संसारमा, आँखा खोलेपछि देखिहाल्छ, फेरि जो जो छ जे जे छ अगाडि त्यसले त देख्छ देख्छ। त्यो आँखालाई नहेर भन्नु मिल्दैन, आँखालाई छेक्न, यो राम्रो राम्रो मात्रै हेर, नराम्रो नहेर भनेर छेक्न रोक्न पनि मिल्दैन। भने जुन हेर्नु हुँदैन थियो, जुन हेर्नु एकदमै हुँदैन थियो, त्यो त देख्छ यो आँखाले त। भने अब कसरी हेर्ने त भने त्यसलाई साक्षी बनेर हेरिदिने। शिव भन्नुहुन्छ बस साक्षी बनेर, त्यसमा लिप्य नै नहुनु। हेऱ्यो त्यो आँखाले, त्यसलाई गम्भीरता नै बनाएन उसले, त्यसलाई महत्त्व नै दिएन, बस एउटा नाटक हेरे जस्तो चाहिँ उसले हेरिदियो। त्यसरी देख्न सक्यो, हेर्न सक्यो भनेदेखि त्यो आँखाले नराम्रै चिज देख्यो भने नि केही फरक पर्दैन, केही फरक पर्दैन। जसरी कसैले आएर मलाई चाहिँ नमिठो र नराम्रो गाली दियो, गाली गर्यो, बेसरी गाली गर्यो, तर त्यो गालीलाई मैले चाहिँ गम्भीर बनाइनँ, त्यो गालीलाई मैले चाहिँ स्वीकारिनँ, त्यो गालीलाई चाहिँ मैले चाहिँ एउटा कानले सुनेर एउटा कान अर्को कानले चाहिँ सजिलोसँग उडाइदिएँ, त्यसप्रति चाहिँ म लिप्य नै भइनँ, त्यसलाई गम्भीर मैले बनाइनँ भने त्यो गालीको कुनै अर्थ र औचित्य नै रहँदैन त। त्यसकारण चाहिँ हामी यो बाहिर अर्कालाई बदल्न छोडौँ। हामी चाहिँ हामी बदल्न खोज्छौँ। हामी चाहिँ सबैले मलाई खुसी मात्रै दियोस्, सबैले मलाई सुख मात्रै दियोस्, सबैले मलाई राम्रो मात्रै दियोस्, यो जगतले मलाई नराम्रो नदियोस्, राम्रो मात्रै दियोस् भनेर चाहिँ जुन हाम्रो चाहिँ नि सोच हो, अब यसलाई बदल्नुपर्छ। हामीले चाहिँ जे छ जो छ, यहाँ राम्रो पनि छ नराम्रो पनि छ, यहाँ फुल पनि छ काँडा पनि छ, यहाँ दुःख पनि छ सुख पनि छ। तटस्थ बनेर चाहिँ साक्षी बनेर चाहिँ हेऱ्यो एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ नि विशेष गरेर जुन नराम्रो, यसलाई वृत्तिको प्रक्षेपण भन्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। जुन नराम्रो वृत्तिको प्रक्षेपण हुन्छ त्यसलाई चाहिँ एकदम साक्षी बनेर तटस्थ भित्र छिर्नै नदिने उसलाई चाहिँ। जसरी कसैले गाली गर्यो भनेदेखि चाहिँ त्यो गालीलाई मैले भित्रै छिर्नै दिइनँ, मेरो स्मृतिमा रेकर्डै हुन दिइनँ भने त के फरकै पर्दैन नि त। भने हामी अब त्यो साक्षी ध्यान गर्ने कोसिस गरौँ, साक्षी ध्यानको हामी अभ्यास गरौँ। हामी चाहिँ शिव भन्नुहुन्छ, अब यहाँ चिलायो, यहाँ चिलायो, अब यसलाई नहेर भन्नुहुन्छ, वास्तै नगर भन्नुहुन्छ। अब यहाँ खुट्टा जमजमाउनु थाल्यो, दुख्न थाल्यो, शिव भन्नुहुन्छ यसलाई वास्तै नगर भन्नुहुन्छ। अब मेरुदण्ड सिधा गर्यो, एकैछिनपछि चाहिँ भारी जस्तो हुन थाल्छ, शिव भन्नुहुन्छ त्यसलाई वास्तै नगर भन्नुहुन्छ। अब यो श्वास कसरी चल्छ, एकदम साक्षी बनेर तटस्थ भएर त्यो चलिरहेको श्वासलाई अब हेर्न सुरु गर्यो, हेर्दै गयो, हेर्दै गयो, साक्षी बनेर, एकदम साक्षी बनेर त्यो छिटो छिटो चलेको श्वास, बिस्तारै चलेको श्वास, लामो श्वास चल्दाखेरिको अवस्था, बस हेर्ने, केवल हेर्ने, साक्षी बनेर हेर्ने, त्यो अभ्यास हामी अब गर्दै जाउँ। हामी चाहिँ नि। यसैको नाम ध्यान हो। हामी यसको अभ्यास गरौँ। हरेक चाहिँ पाइला पाइलामा, हरेक एक एक श्वास श्वासमा, हरेक गतिविधि र क्रियाकलापमा साक्षी बनेर चाहिँ त्यो साक्षी ध्यान चाहिँ अब हामी चाहिँ यतापट्टि चाहिँ ध्यानलाई मोडेर अब यसलाई हामीले एउटा नयाँ तरिकाको ध्यानलाई चाहिँ अब हामी यसको जोडेर अभ्यास गर्ने प्रयत्न र प्रयास गरौँ। हवस् त, अहिले बिदा। ओम ओम ओम।